दर्शकवृन्द नमस्कार। नेपाली भूमि युट्युब च्यानलका प्रस्तोता म जित कुमार राई आज मोरङ जिल्लाको पथरी शनिश्चरे वार्ड नम्बर 1 अन्तर्गत यायोखा क्षेत्रको यो ठाउँबाट यहाँहरू सामु उपस्थित भएको छु र आज यहाँ किरात राई पत्रकार मोरङ सङ्घको 17औं स्थापना दिवसको उपलक्ष्यमा यहाँ केही कार्यक्रमहरू हुन गइरहेको छ। आउनुहोस्, त्यो कार्यक्रमतिर यहाँहरूलाई म पनि लाँदैछु, आउनुहोस्।
एकमुष्ट रूपमा आज किरात राई पत्रकार संघ नेपालको 17औं स्थापना दिवस हामी मनाउन गइरहेका छौँ। यो स्थापना दिवसलाई शुभकामना आदान प्रदान गरेर यो एउटा केक छ, त्यस पश्चात हामी चाहिँ सामान्य चियापान गरेर छुट्नेछौँ।
सङ्गीताको सङ्गीताको त ऊ होला रत्न होला जस्तो लाग्छ।
सर्वप्रथममा यो कार्यक्रम चाहिँ औपचारिक भन्दा पनि अनौपचारिक रूपमा स्थापना दिवसलाई सामान्यभन्दा सामान्य रूपमा मनाएर सञ्चालन गरेर स्थापना दिवस मनाउने भन्ने मात्रै उद्देश्य हो। तसर्थ म सरसर्ती रूपमा कार्यक्रम सञ्चालन गर्न गइरहेको छु। म विजय खम्बु, म चाहिँ किरात राई पत्रकार संघ मोरङको अध्यक्ष। सरसर्ती रूपमा म स्वागत तथा सम्मान गर्न चाहन्छु किरात राई आयोखाको केन्द्रीय कार्य समितिको उपमहासचिव आदरणीय अर्जुन जमनेली राई, उहाँ खनिजको अनुशासन आयोग सदस्य पनि हुनुहुन्छ।
हाम्रोमा हुँदैन नि त।
उहाँलाई यथास्थानमा अतिथि आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। त्यसै गरी नेपाल पत्रकार महासङ्घ मोरङको कार्यवाहक अध्यक्ष आदरणीय मोहन भट्टराईज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिन हुन अनुरोध गर्न चाहन्छु।
अरूलाई यता बोलाउँ, यता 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 आउनु।
यता यता जाउँ।
त्यसै गरी किरात राई आयोखाको केन्द्रीय सदस्य आदरणीय
तपाईँ अलिक पछाडि सर्नु त
नारायण राईज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु।
भाइ, यतै यता यहाँ म पठाउँछु कहाँ हो?
त्यसै गरी किरात राई आयोखा मोरङको सचिव काशीहाङ राईज्यूलाई पनि
सरप्राइज गर्नु दिनु पऱ्यो भनेर त आउँदैन।
अतिथि आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु।
जाउँ।
त्यसै गरी खनिजको 1 नम्बर प्रदेश सदस्य अर्जुन राईज्यू, अर्जुन कुलुङज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। त्यसै गरी किरात राई आयोखा पथरी शनिश्चरी नगर समितिको अध्यक्ष प्रेम वाम्बुले राईज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। त्यसै गरी म
तल राख्नुभयो
पथरी नगर अस्पतालको जग्गादाता आदरणीय दाई चाहिँ उहाँ समाजसेवी बाबुराम राईज्यूलाई अतिथि आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु।
दिपराजीको पनि यतै आउनु न, यतै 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 आउनु, यतै आउनु।
जाउँ जाउँ उता उता जाउँ
त्यसै गरी फिवराज बेगाजी, सरी खनिजको उहाँ 1 नम्बर प्रदेश उपाध्यक्ष, उहाँलाई पनि अतिथि आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दैछु।
जाउँ न त्यहाँ
त्यसै गरी हाम्रो
राई।
त्यसै गरी सुमन कुरुङबाङज्यू, उहाँलाई पनि अतिथि आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु।
केक काटेको दुईवटा क्यामेरा चाहिँ एउटाले फोटो एउटाले भिडियो गर्नु।
त्यसै गरी
प्रेस युनियन जिल्ला
प्रेस युनियनको नेपाली काङ्ग्रेस सम्बद्ध प्रेस युनियन मोरङको जिल्ला सदस्य प्रेम केडी भट्टराईज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु।
त जाँदा हुन्थ्यो।
बुद्धिचाल महासङ्घ नगर समिति पथरी शनिश्चरीको अध्यक्ष डम्बर बासानाज्यूलाई पनि, त्यसै गरी भूमि पाठकज्यू सञ्चारकर्मी, ऊर्जाशील सञ्चारकर्मी भूमि पाठकज्यू लगायत सम्पूर्ण भाइ बहिनीहरूलाई चाहिँ यथास्थानमा अतिथि आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दै 17औं स्थापना दिवसलाई छोटकरीमा 1.5 मिनटभित्र सक्ने पाराले,
भाइ
1.5 मिनटभित्र सक्ने पाराले शुभकामना मन्तव्य राखिदिन हुनको लागि म
अलिक उता आएर म्युट गरिदिनु ल, अलिक पर बसेर ल होइन, म यो गरिहाल्छु ल। बसेरै गरिदिनु।
किरात राई आयोखा मोरङको सचिव आदरणीय काशीहाङ राईज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक पनि र किरात राई पत्रकार संघ मोरङ जिल्लाको अध्यक्ष विजय खम्बु राईज्यू। आजभन्दा 17 वर्ष अगाडि स्थापना भएको यो किरात राई पत्रकार महासङ्घ नेपाल चाहिँ यो राईहरूको मात्र नभएर पनि विभिन्न चाहिँ समुदायमा घटेका घटनाहरूलाई पनि बाहिर निकाल्नका लागि यो चाहिँ पत्रकार सङ्घले चाहिँ गरिरहेको छ।
यो जान्छ भनेर पठाएको।
हिजो पनि गरेको थियो, आज पनि गरिरहेछ। आज यो पत्रकार सङ्घको जन्मदिन, तपाईँ सम्पूर्णलाई यो जन्मदिन हामीसँगै चाहिँ मनाउने भन्दै मैले यो चाहिँ शुभकामना आदान प्रदानलाई यहीँ अन्त्य गरेँ। हस्, धन्यवाद।
धन्यवाद छ काँसियाङ राईज्यू। त्यसै गरी नेपाल पत्रकार महासङ्घ मोरङको कार्यवाहक अध्यक्ष आदरणीय मोहन भट्टराईज्यूलाई पनि छोटकरीमा शुभकामना मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद विजयजी। यस कार्यक्रमका अध्यक्षज्यू समेत हुनुहुन्छ उहाँ, प्रमुख अतिथिज्यू, अन्य अतिथिज्यूहरू र सम्पूर्ण सहभागी ज्यूहरूमा हार्दिक नमस्कार। यो किरात राई पत्रकार सङ्घको आज स्थापना दिवस हो। यो 17 वर्ष अगाडि जसरी स्थापना भयो, जुन उद्देश्यले स्थापना भएको छ त्यो अनुसार यसले काम गरिरहेको छ कि छैन भन्ने कुरा पनि सबैको नजरमा छ। र मोरङ जिल्लाको हकमा अन्य जिल्लाहरूले चाहिँ यसरी स्थापना दिवस लगायत अरू गतिविधिहरू गरेको त्यति प्रचारमा आएको छैन, तर मोरङ जिल्ला चाहिँ अहिलेसम्म हरेक वर्ष केही न केही गतिविधि गरेर अगाडि बढिरहेको हामीले महसुस गर्न पाएका छौँ।
केक चाहिँ कसले काट्ने होला
यो सँगसँगै यो स्थापनाको उद्देश्य भनेको चाहिँ पत्रकार सञ्चारकर्मीहरूको हकहितको लागि, यसको पेसागत सुरक्षाको लागि स्थापना जो भएको थियो त्यो प्रसङ्गमा जोड्न चाहन्छु।
बाबुराम भाइ, काशीजी, नारायणजी, मोहनजी, तपाईँ,
भर्खरै मात्र सर्वोच्च अदालतले सिधा कुरा अनलाइनका सञ्चालक दुईजना सञ्चालकलाई चाहिँ पक्राउ पुर्जी, पक्राउ आदेश जुन गरेको छ, यो कुराको म चाहिँ यो कुराप्रति म आपत्ति जनाउन चाहन्छु। र सँगसँगै यो किरात राई पत्रकार सङ्घले यस्तो किसिमको सञ्चार क्षेत्रमा भएको राज्यबाट हुने कुनै किसिमका दमनहरू होस् या चाहिँ समाजका विकृत तत्त्वहरूबाट हुने कुनै पनि किसिमका आक्रमण र चाहिँ निषेधका कार्यक्रमहरूलाई चाहिँ यो किरात राई पत्रकार सङ्घले पनि आवाज उठाउँदै यसको पेसागत सुरक्षाको लागि अन्य चाहिँ सङ्घ सङ्गठनमा रहेका पत्रकार साथीहरूको सुरक्षाको लागि पनि आवाज उठाउँदै बुलन्द गर्दै अगाडि बढोस् भन्ने पनि शुभकामना दिन चाहन्छु। साथसाथै यो सङ्गठनले, यो आदिवासी के अरे किरात राई पत्रकार सङ्घले अन्य समुदायका साथीहरूको सहकार्य पनि निरन्तर अगाडि बढाउँदै लैजाओस् भन्ने चाहिँ अनुरोध पनि गर्न चाहन्छु। नेपाल पत्रकार महासङ्घसँग जोडिएका साथीहरू र नजोडिएका साथीहरूलाई पनि त्यहाँ जोडिनको लागि, प्रक्रिया पुर्याउनको लागि पनि आबद्ध भएर, छाता सङ्गठनमा आबद्ध भएर अगाडि बढ्नको लागि पनि म आग्रह गर्न चाहन्छु। म धेरै कुरा गर्न चाहन्न। यो 17औँ स्थापना दिवसको सम्पूर्णमा हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद छ कार्यवाहक अध्यक्षज्यू। यसै गरी हामीले तिनजना मात्रै वक्ताको रूपमा राखेका छौँ। तसर्थ म किरात राई आयोखाको केन्द्रीय उपमहासचिव आदरणीय अर्जुन जमनेली राईज्यूलाई छोटो शुभकामना मन्तव्य राखिदिन अनुरोध।
धन्यवाद। किरात राई पत्रकार सङ्घका मोरङ जिल्ला अध्यक्ष विजय खम्बुज्यू, किरात राई याएखाको केन्द्रीय सदस्य मोरङ जिल्ला इन्चार्ज नरहाङ राईज्यू, नेपाल पत्रकार महासङ्घका मोरङ जिल्ला कार्यवाहक अध्यक्ष मोहन भट्टराईज्यू, किरात राई याएखा जिल्ला सचिव काशीयाङ राईज्यू, फोनिसको प्रदेश सदस्यज्यू, फोनिसको पूर्व एक नम्बर प्रदेश समितिको उपाध्यक्ष फिपराज बेगाज्यू, हामीले मान्नुपर्ने सम्पूर्ण पत्रकार साथीहरू र हामीलाई हेरेर बस्नुभएका सम्पूर्णलाई किरात राई याएखा र मेरो व्यक्तिगत तर्फबाट सर्वप्रथम हार्दिक सेवा नमस्कार व्यक्त गर्न चाहन्छु।
र आज चाहिँ किरात राई पत्रकार संघ 17औं वर्षमा प्रवेश गरेको छ र यो अवसरमा देश विदेशमा रहनुभएका सम्पूर्ण पत्रकार र आम नेपाली दाजुभाइ दिदी बहिनीहरूमा सुख शान्ति र समृद्धिको कामनासहित यो स्थापना दिवसको शुभकामना व्यक्त गर्न चाहन्छु। खास गरी हामी यो चिन्डोको अगाडि छौँ, यो वाबुको अगाडि छौँ। यो चाहिँ एउटा किरात राई समुदायको र खासमा मानव समुदायकै एउटा सभ्यताको प्रतीक हो यो चाहिँ वाबु। र यो वाबुको एउटा चाहिँ नि बनाएको केकको अगाडि हामी छौँ। यो अवसरमा हामी पनि एउटा नयाँ पाराले एउटा चाहिँ वाबु, केकको वाबु बनाएर हामी यो चाहिँ स्थापना दिवस मनाउने क्रममा छौँ। र म खास गरी हामी यो शुभकामना सँगसँगै अहिले चाहिँ विपदको बेला छ नेपालमा, हामीले यो नसम्झी रहन सक्दैनौँ। नेपालमा अहिले चाहिँ विपदको परिस्थिति र यो जेठदेखि यता चाहिँ 120 भन्दा बढीको चाहिँ मृत्यु भइसकेको छ। सम्पूर्णको श्रद्धाञ्जली अर्पण पनि गर्न चाहन्छु। यसै क्रममा नेपालका खेलाडी भाइहरूको पनि ज्यान गएको छ र भर्खरै हामीले बडी बिल्डरको नेपाल च्याम्पियन प्रकाश राईको पनि मृत्यु भएको छ। उहाँहरूलाई पनि यो कार्यक्रम मार्फत हामी श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ। र यो विपदको घडीमा हाम्रो तर्फबाट र हामी एउटा समुदायको तर्फबाट र एउटा यो पेसाको तर्फबाट हामी यो राज्यलाई आफ्नो ठाउँबाट सहयोग गर्न सघाउन चाहन्छौँ। र हामी सबैलाई यो विपदको यो क्षणमा र जुन घरमा चाहिँ शोक भयो उहाँहरूलाई शोक सन्तप्त परिवारलाई चाहिँ एउटा शान्ति मिलोस्, मृतकको शान्ति मिलोस् र शोक सन्तप्त परिवारलाई समवेदना व्यक्त गर्न चाहन्छौँ। र छोटकरीमा पत्रकार र पत्रकारिताको कुरा गर्दाखेरि हामीले नेपालमा अहिले चाहिँ कोरोनादेखि लिएर यो भूकम्पदेखि लिएर अहिले यो बाढी पहिरो को कारणले पनि एउटा पत्रकारिता क्षेत्र र पत्रकारहरू धाराशायी बन्ने क्रममा छौँ। पत्रकारिता क्षेत्र धाराशायी बन्ने क्रममा छ। अर्को चाहिँ सामाजिक सञ्जालमा आउने फेक न्युजहरूको कारण र चाहिँ एउटा चाहिँ तथ्यमा परीक्षण नगरेको समाचारको कारणले विश्वसनीयता बिस्तारो चाहिँ माथि शङ्का हुने परिस्थिति बन्दै गएको छ। हामी यो कार्यक्रम मार्फत र यो कार्यक्रम मार्फत हामी यो पत्रकारिता क्षेत्रलाई राज्यको तर्फबाट एउटा चाहिँ स्थानीय तहमा स्थानीय रूपमै विज्ञापन वितरणको चाहिँ चाँडोभन्दा चाँडो व्यवस्था मिलाइयोस् र चाहिँ पत्रकारिता क्षेत्र र पत्रकारहरूलाई संरक्षणको व्यवस्था गरियोस् भन्ने यो कार्यक्रम मार्फत हामी माग गर्न चाहन्छौँ। र खास गरी यो पत्रकारिता क्षेत्र पनि ठेकेदारी छ। अहिले चाहिँ तपाईँको स्थानीय तहबाट जाने लाखौँ विज्ञापन कहाँ जान्छ कहाँ जान्छ त्यो थाहा हुँदैन। त्यो राज्यले तुरुन्त व्यवस्था मिलाइयोस् भन्ने पनि म आग्रह गर्न चाहन्छु। र खासमा हामीले पत्रकारिताको कुरा गर्दा भाषाको कुरा, लिपिको कुरा, अनि चाहिँ स्वास्थ्यको कुरा, शिक्षाको कुरा हामीले विषय उठाउनु पर्दछ। यो विषय म यहाँ राख्न चाहन्छु। बेरोजगारको समस्याहरू छँदैछ, सँगसँगै अबको पत्रकारिताको एउटा वे भनेको चाहिँ हिजो बहुदलीय व्यवस्था स्थापना गर्ने थियो, राणा शासनको अन्त्य गर्नेको कुरा थियो भने अहिले चाहिँ समावेशी र समानुपातिक राज्य व्यवस्था कायम गर्ने चाहिँ धार नै अहिलेको नयाँ जेनेरेसनको पत्रकारिताको धार हो। यो कुरा म यहाँ राख्न चाहन्छु। र अन्तमा के भन्न चाहन्छु भने हामी फेरि पनि यो प्रदेशमा आन्दोलन हामीले देखिरहेको छौँ। कोशी नामको विरुद्धमा आन्दोलन चलिरहेको छ, यहाँहरू सबैलाई थाहा छ। र यो आन्दोलन भनेको के हो त भने शान्ति, समृद्धि, समाजवाद र चाहिँ तपाईँको सुशासन र सँगसँगै यो राष्ट्रियमा नयाँ राष्ट्रिय एकता र राष्ट्रियता, नेपाली राष्ट्रियतालाई अझ मजबुत बनाउनको लागि नै यो आन्दोलन हो। मङ्सिर 2 गते एउटा ठुलो आँधी बेहेरी विराटनगरमा प्रदर्शन हुने स्थिति सिर्जना हुँदै गएको छ। यो देशको परिस्थिति, राजनीतिक परिस्थिति, सामाजिक परिस्थितिले पनि त्यो सिर्जना हुँदै गएको छ। यो कार्यक्रम मार्फत, यो स्थापना दिवस मार्फत हामी भन्न चाहन्छौँ, यो 1 नम्बर प्रदेशका मुख्यमन्त्री हिक्मत कार्की र सँगसँगै केपी ओली, शेरबहादुर देउबा, प्रचण्ड लगायतका राजनीतिक पार्टीका नेताहरू चाँडोभन्दा चाँडो जो राष्ट्रिय एकता कायम गर्न र चाहिँ जनताको सुख शान्तिको लागि 1 नम्बर प्रदेशको नाम कोशी खारेजी गरेर र चाहिँ पुनर्नामाकरण गरियोस्, पहिचानका आधारमा पुनर्नामाकरण गरियोस्। सँगसँगै अहिले यतिखेर चाहिँ मुकुमलुङमा एउटा चाहिँ केबल कारको विरुद्धको आन्दोलन चलिरहेको छ। त्यहाँ चाहिँ एउटा ठुलो दुर्घटना हुने स्थिति म देखिरहेको छु कि त्यो एउटा राज्यको सार्वजनिक सम्पदा, यो प्रदेशको प्रमुख जस्तो चाहिँ एउटा सार्वजनिक सम्पदालाई व्यक्तिको नाममा, एउटा कम्पनीको नाममा व्यक्तिलाई बुझाउने, कौडेको भाउमा राज्यको सम्पत्ति कौडेको भाउमा व्यक्तिलाई बुझाउने काम त्यो अत्यन्तै निन्दनीय छ। र त्यो यो कार्यक्रम मार्फत हामी यो पनि आग्रह गर्न चाहन्छौँ, त्यो चाहिँ त्यहाँ केबल कार लाउने कुराबाट राज्य पछि हटोस् र चाहिँ ती कम्पनीहरूलाई हामी भन्न चाहन्छौँ तपाईँले अन्तै कुरामा लगानी गर्नुहोस्, ठुल्ठुला चाहिँ उद्योग धन्दाहरू उत्पादनमूलक कुराहरूमा लगाउनुहोस्, तपाईँ हाइड्रोमा लाग्नुहोस्, तपाईँ चाहिँ अरू पर्यटनमा लाग्नुहोस्, तर त्यहाँ चाहिँ राज्यको सम्पत्ति कौडेको भाउमा तपाईँले चाहिँ लिएर व्यक्तिगत हितको लागि नेताहरूलाई चाहिँ घुस खुवाएर नेताहरूलाई चाहिँ गलत चाहिँ प्रभावमा पारेर तपाईँ नलाग्नुहोस् भन्ने यो आग्रह गर्दै म फेरि पनि यहाँहरूलाई सबैलाई शुभकामना दिन्छु। र यो कार्यक्रम वर्षैपछि चाहिँ विजय खम्बु अध्यक्षले गत सालदेखि विगत 3 वर्षदेखि यो मोरङको पत्री शनिश्चरीमा कार्यक्रम गर्दै आउनुभएको छ र यो कार्यक्रमको लागि लाग्ने सम्पूर्ण टिमलाई धन्यवाद दिँदै फेरि पनि सबैलाई हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस्त नमस्कार।
अब कार्यक्रमलाई
म एउटा फोटो खिच्छु यो।
सरसर्ती रूपमा अगाडि बढाउँदा यो केक काट्ने पालो आयो।
खाएर गइ पो।
नारायण राईको पा ल आउनुहोस् त,
काशी
काशीजी आउनु।
काटौँ काटौँ अरे।
पनि यो 17औं स्थापना दिवस हामी मनाउन गइरहेका छौँ। किरात राई पत्रकार सङ्घको 17औं वार्षिकोत्सव के भन्छ स्थापना दिवस हामी मनाउन लागिरहेको छौँ। यहाँ चाहिँ यो वाबु छ, यो चाहिँ चिन्डो छ है, चिन्डो, यो चाहिँ चिन्डो हामी ल एक एक रूपमा सबैले ह्याप्पी बर्थडे।
यो बाल्नु पर्यो नि त, यो नबाली त हुँदैन होला नि त।
ए यो बाल
खानु हतार भयो त्यो काटेपछि त यो पहिला बालौँ।
ल किरात राई पत्रकार सङ्घको ह्याप्पी बर्थडे।
ल ल
मिलेको रहन्छ
होइन के हो, काठ दह्रो छ त यो त। ह्याप्पी बर्थडे।
होइन, भित्र टिन्छ है क्या हो,
ल
किराँत कडाइ हुन्छ नि त, त्यही भएर।
अलिक कडा रहेछ।
होइन यो त खुवाउनु पो पर्छ त हौ।
तपाईँहरूले खानु पाउनुहुन्न अहिले, सबैले खुवाउनु पर्छ है, अनि मात्रै आफूले
होइन होइन लु होइन हुन्छ ल,
विजयजीलाई होला नि,
अध्यक्षज्यूलाई लु पहिला अध्यक्ष।
अध्यक्षज्यूले यताबाट खिचौँ त।
यो अध्यक्षज्यूलाई ल।
होइन थोरै छ, थोरै, ए यो धेरै हुन्छ।
ल अलिकति अलिकति अलिकति
एकले अर्कोलाई लु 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 सबै।
उता भाइ
ल ल यो चाहिँ ल ल यो भएन।
यता यता अलिक खाइदिनु।
ल ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे भएछ।
लु नराख्दा अलिकति
होइन,
अलिकति आउनु न, अलिकति ममा लाज जस्तो मात्रै गर्नु, आउनु न।
सुगर होला मामा। यता होइन, तपाईँहरू त लिनुपर्छ,
लु अलिकति लाज जस्तो मात्रै गर्ने, अलिक आउनु न।
नलाइदिएर गरिदिनु।
सञ्जयजी
कसले के लगाउनु भएको? राम्रो रहेछ हौ। राम्रो हुनुभएको अरे हौ। म चाहिँ कसलाई केक खुवाइदिउँ है?
लु यो चाहिँ सबैले लु यो प्रसादी
लु त सबैले
म पनि खुवाइदिन्छु ल।
ल।
एकछिन 2 मिनट। अब
सबैलाई म खुवाइदिनु, सबैलाई खुवाइदिनु।
यहाँ दाजुबहिनी खिच्दिनँ त यहाँ।
सञ्जयजी आइपुग्नु, सञ्जयजी ल आउनु, सञ्जयजी,
यो खाइसक्यो। यो बाँड्ने
सञ्जयजी आउनु यहाँ।
ए भएन अरे, फेरि खुवाउनु पर्यो।
ल ल हाम्रो।